नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
लोकसभा उम्मेद्वारको दौडमा दार्जिलिङस्थित तकलिङ बस्तीका जीटी लेप्चा। पश्चिम बङ्गाल सरकारले जहिले पनि पहाडलाई हरेक काममाथि अन्याय गरिरहेको माकपा नेता तारा सुन्दासले लगाए आरोप। अयोध्याको लागि आजदेखि आस्था स्पेशल ट्रेनको गरियो सुरु। पश्चिम बङ्गालमा आजदेखि बजेट अधिवेशन आरम्भ।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
दार्जिलिङको तकलिङ बस्तीमा जन्मेर देशका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको विशेष सहायक बनी 16 वर्ष कार्य गर्ने जीटी लेप्चाको नाम यसचोटिको लोकसभा चुनावको सम्भावित उम्मेद्वारको रूपमा अघि आएको छ। दिल्ली भाजपासँग निकै नजिक देखिएका लेप्चालाई यसअघि नै दुईचोटि प्रस्ताव आएको बताइएको छ। यसचोटि फेरि सम्भावित उम्मेद्वारको रूपमा नाम अघि आएपछि उनले यसरी बताए।
नाम त 2009 मा पनि एकपल्ट आएको हो, 19 मा पनि आएको हो र यस समय पनि आएकै छ, आइ नै रहेको छ। 9 र 19 को समयमा सायद म अघि नै मैले भनिहालेँ कि परिपक्वमा थिएन होला र आजको दिनमा म परिपक्वता मात्रै नभएर एकदमै सम्पूर्ण रूपले समय दिन बिल्कुल नै तयार छु। यदि तपाईँहरूको नेतृत्व गर्न पाए म आफै आफूलाई आफै आफमा भाग्यशाली ठान्नेछु आफैलाई र मौका पाए अवश्य नै नेतृत्व गर्नेछु अनि यस क्षेत्रलाई बदलाउने मेरो दृढ निश्चय छ।
पश्चिम बङ्गाल सरकारले जहिले पनि पहाडलाई हरेक काममाथि अन्याय गरिरहेको आरोप माकपा नेता तारा सुन्दासले लगाएका छन्। एकातिर राज्यमै माओवादी केएलओका आत्मसमर्पण गर्ने आन्दोलनकारीहरूलाई पुलिस लगायत विभिन्न क्षेत्रमा नोकरी दिने गर्छ भने यता पहाडको आन्दोलनका पीडितहरूलाई भने अहिलेसम्म होमगार्डको नोकरी धरी नदिएको उनले गुनासो राखेका छन्। उक्त सन्दर्भमा उनले पहाडका तिनैवटा विधायकहरूलाई यदि नेता हो भने एसेम्ब्लीमा कुरा उठान गरेर देखाइदिने अपिल समेत गरेका छन्।
15 जनवरी 2024 को दिन पुलिस डाइरेक्टरेटबाट, कलकत्ता पुलिस डाइरेक्टरेटबाट एउटा घोषणा गरियो कि यो पालि यसबाजी चाहिँ 12,000 कन्स्टेबल लिने, 12,000 भ्याकेन्सी छ र 12,000 कन्स्टेबल लिनुपर्छ भन्ने कुरा लिएर उहाँले पुलिस डाइरेक्टरबाट जानकारी दिएको थियो 15 जनवरीको दिन। र तर अहिलेसम्म केही भएन भनेर पर्खिँदाखेरि चाहिँ 28 जनवरीको दिन चाहिँ फेरि डाइरेक्टरले एनाउन्स गर्यो, अब चाहिँ क्याबिनेट पश्चिम बङ्गाल सरकारको क्याबिनेटले हामीलाई पर्मिसन दियो, हामी 12,000 नियुक्ति गर्नु सक्छौँ भनेर। र यो नियुक्ति गर्ने कुरा आउँदा, पुलिसमा नियुक्ति गर्ने कुरा आउँदाखेरि हामी के भनिरहेको छौँ भन्दाखेरि पहिला पनि धेरै पुलिसमा नियुक्ति भयो, धेरै धेरैले काम पाए पाएन, सबलाई जानकारी छ। र म यहाँ एक दुईवटा कुरा यहाँ भन्न मन छ, मैले भन्नुपर्छ। त्यो कुरा के भनेदेखिलाई 6 अक्टोबर 2020मा
अयोध्यामा राम मन्दिरको उद्घाटनपछि देशको भिन्न भिन्नै ठाउँबाट आएका राम भक्तहरूले रामललाको दर्शन गर्न प्रतीक्षा गरिरहेका छन्। भारतीय रेलवेले राम भक्तहरूको आशा पूरा गरिदिएको छ। उत्तर प्रदेशको लागि आजदेखि आस्था स्पेशल ट्रेन सुरु भएको छ। उक्त ट्रेन यात्रा असमबाट सुरु भएको छ भने अलिपुरद्वार जलपाइगुडी हुँदै एनजेपी स्टेसनमा आइपुगेको छ। आज दिउँसो उक्त ट्रेन एनजेपी स्टेसनमा आइपुगेपछि विश्व हिन्दू परिषदको तर्फबाट अयोध्या दर्शनको लागि गएका लगभग 1500 यात्रीलाई भेला गरेर आस्था स्पेशल ट्रेनमा सवार गरेर प्रस्थान गराइयो। रेलवेको उक्त पहललाई लिएर भक्तहरू निकै खुसी छन्। यस विषयमा रेलवेका अधिकारीहरूले बताएअनुसार देशको विभिन्न प्रान्त लगायत सिलगढीमा पनि अयोध्या दर्शनको लागि गएका भक्तहरूको लागि विशेष व्यवस्था गरिएको थियो। यात्रा मात्र नभएर खानाको व्यवस्था, यात्रा अवधि सबै सुयोग सुविधाप्रति विशेष ध्यान राखिएको थियो। उक्त ट्रेन आईआरसीटीसीको तर्फबाट व्यवस्थापन गरिएको हो।
बहुत अच्छा लग रहा है, सभी राम भक्त यहाँ पे मौजूद है और हमारी रेलवे से एक पूरी स्पेशल ट्रेन जा रही है अपने एनजेपी सिलीगुड़ी से। सभी राम भक्तों में उत्साह है। भगवान रामलला की प्राण प्रतिष्ठा हो चुकी है।
सभी भगवान राम जी का दर्शन करना चाह रहे हैं, राम मंदिर का दर्शन करना चाह रहे हैं, इसीलिए हम लोग पूरे सिलीगुड़ी से जितने भी राम भक्त हैं यहाँ से जा रहे हैं।
जितना यात्रीगण आ रहे हैं, आज जा रहे हैं इस ट्रेन में, भव्य स्वागत कर रहे हैं यहाँ पे।
जी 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 जी, हाँ जी।
क्या बोलना चाहेंगे?
देखिए, रेलवे का, पुलिस का, प्रशासन का पूरा सहयोग है, सबके सहयोग से ही हो रहे हैं और सभी में उत्साह है, तो सभी आनंद।
आज सभी राम भक्तों में बहुत उत्साह है। 22 तारीख, जैसा आप लोगों को ध्यान में है कि 22 तारीख को अपने रामलला जी का प्राण प्रतिष्ठा कार्यक्रम अयोध्या में हुआ था। जो भक्त उस दिन नहीं जा पाए थे, आज ये आस्था स्पेशल के माध्यम से पूरे उत्तर बंगाल, दार्जिलिङ, सिक्किम की तरफ से करीब 1650 भक्त को मौका मिला है कि ये सौभाग्यवान है जो उनके जीवन काल में श्री राम जी के दर्शन करने अभी जा रहे हैं।
अब डेली ये ट्रेन इसी टाइम में छूटेगा?
अलग अलग समय के रुचि के अनुसार आस्था स्पेशल ये पूरा फरवरी और मार्च तक चलेगी। हम लोग आज 5 तारीख को यहाँ से चलेंगे और 9 तारीख की वापसी है।
कैसा लग रहा है जो उद्बोधन हुआ ट्रेन का, 2 महीना पहले राम मंदिर उद्बोधन हुआ, इसको?
ये सभी राम भक्तों का एक सपना था जो आज पूर्ण होने जाना है और कल अपने अयोध्या धाम पहुंच के परसों सुबह सूर्य नदी के स्नान कर कर रामलला जी के दर्शन करने जाएंगे।
कितना लोग जा रहे हैं?
पूरे उत्तर बंगाल से 1650 आदमी हैं, करीब 150 भक्त है सिक्किम से।
तो सिक्किम से भी है?
हाँ जी।
150?
हाँ जी।
और जो भक्तजन जा रहे हैं ना, और आप लोग का क्या है वहाँ पे, जो राम दर्शन हो गया है ना और धाम घूमेंगे, कैसा आनंदित लग रहा है?
ये शब्दों में बयान नहीं किया जा सकता है। अपने राम भक्तों के उत्साह बहुत ज्यादा है और हर राम भक्त की
बहुत अच्छा लग रहा है। हम लोग सौभाग्य मानिए जो अयोध्या राम मंदिर से हमको बुलावा आया है। हम लोग कालिम्पोंग से 130 लोग जा रहे हैं और वो सब लोग करके 780 लोग हम अयोध्या जा रहे हैं।
कति दिनको लागि जानुहुँदैछ?
हामी जाँदैछौँ 5 दिन मात्रै। हामी आज जाँदैछौँ, हाम्रो भोलि हामी पुग्छौँ र हाम्रो 7 तारिक दर्शन, 7 तारिक बेलुकाको हाम्रो रिटर्न ट्रेन।
अच्छा, 500 सालपछि राम मन्दिर उद्घाटन भयो, एउटा त्यहाँनिर एउटा हर्ष छ, खुसी छ है, मानिसमा आनन्द छ। आज ट्रेन पनि त्यहाँ जाने ट्रेन पनि उद्घाटन भयो, कस्तो अनुभव?
अत्यन्तै खुसी, हर्ष उल्लासको साथमा हामी जाँदैछौँ। लाग्दैछ कि बहुत वर्ष पुरानो हाम्रो सपना पुरा भयो र श्रीरामको कृपा सबैलाई यस्तै राम्रो होस्। हर्ष उल्लासको साथ हामी एकदम आनन्दित खुसियाली साथ हामी सबैजना जाँदैछौँ।
र अन्य भक्तजनहरू पनि हुनुहुन्छ है?
अन्य भक्तजन पनि हुनुहुन्छ। हजुरहरू पनि जति सक्दो कोसिस गरेर आउनुहोस्। एक बारको जिन्दगीमा यसरी बनिएको छ, 500 साल पुरानो हाम्रो सपना साकार भएको छ। एकपल्ट दर्शन गर्नु अवश्य आउनुहोस्, म यही शुभकामना दिँदैछु।
पश्चिम बङ्गालमा आजदेखि बजेट अधिवेशन सुरु भएको छ। राज्यको बजेट 8 फरवरीमा पेश गरिनेछ। प्रदेश संसदीय मामिला मन्त्री शोभनदेव च्याटर्जीले बजेट अधिवेशन 17 फरवरीसम्म चल्ने बताए। तर पश्चिम बङ्गाल सरकारको निर्णयका कारण मुख्यमन्त्री ममता ब्यानर्जी र राज्यपाल डाक्टर सीभी आनन्द बोस बीचको विवाद फेरि चर्किने सम्भावना रहेको छ। वास्तवमा आजबाट राजभवनमा सुरु हुने प्रदेश सभाको बजेट अधिवेशनबारे कुनै जानकारी नआएको अधिकारीहरूले बताएका छन्। यस वर्षको बजेट प्रस्तावमा महिला तथा युवाका लागि नयाँ कल्याणकारी योजनाहरू घोषणा हुन सक्ने जानकारी प्राप्त भएको छ। विगत 29 सेप्टेम्बर 2023 देखि बन्द रहेको चुङथुङ चियाबारीमा विगत केही दिनदेखि बगान साफसफाइ गर्ने कार्य एवं स्किप गर्ने काम युद्ध स्तरमा चलिरहेको छ। क्षेत्रीय सभासद सन्दीप छेत्रीको पहलमा 1200 हाजिरा लगाएर 200 देखि 220 जना श्रमिकहरूले बगान सफा गर्ने कार्य गरिरहेका छन्। क्षेत्रीय सभासदले अहिले बगान सफा गरे मात्र पत्तीको समयमा धेरै पत्ती आउन सक्छ। उक्त चियापत्तीलाई श्रमिकहरूले बेचेर आफ्नो गुजारा चलाउन सक्नेछन्। चाँडै नै एक असल मालिकले कमान लिनेबारे पहल भइरहेको जनाएका छन्।
र अब है हाम्रो चुङथुङ कमानमा बन्द भएको 6 महिनाको लगभग भइसक्यो है। र पनि हाम्रो भाइ सन्दीप छेत्रीले चाहिँ है सभासद उहाँले चाहिँ अब हामीलाई रिलिफ भए पनि है दिनुभयो। 8-10 दिन भए पनि भाइ सभासदलाई धेरै धेरै धन्यवाद छ है। र पनि हामी तपाईँले अझै पनि तपाईँले गरिदिनुहुन्छ कि भन्ने हामी आशा राखेको छौँ। धन्यवाद।
हजुर, अब हामी त के भन्नु र है, यत्रो दिनसम्म कसैले वास्ता पनि गरेन हामीलाई। यो दुःखको घडीमा अब तपाईँले सन्दीप नानीले त एकदम राम्रो गर्यो। मेरो भन्नु त यति, मेरो हृदयबाट धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। ल।
यो आजको उयसमा आज हामीले यहाँ कमानहरू सफा गर्दैछौँ। सभासदले जति दिएको छ त्यति गर्दैछौँ होइन।
अन्त अब योभन्दा अझै सबैले नै हामीलाई हेल्प गर्यो भने राम्रो हुन्छ। कमान बन्द भएको यति दिन भइसक्यो, अहिलेसम्म केही छैन होइन। अब सबैले हेल्प गरेर हाम्रो कमान चाहिँ छिटै खोलाइदियो भने हामीलाई राम्रो हुन्छ भन्दै म चाहिँ त्यति भन्छु। नानीहरूको कति माध्यमिकहरू बिग्रिसक्यो होइन, एचएसहरू अब हामीले पैसा रुपियाँले पेल्नु सकेको छैनौँ। अब यो सभासदले दिएछ र हामीले यसरी काम गर्दैछौँ। यसमा दिएकोमा उसलाई पनि धन्यवाद छ, यति भए पनि हामीलाई दियो उहाँले पनि। अझै सबैले दियो भने अझै राम्रो हुन्छ। हाम्रो कमान सबैले हेल्प गरेर राम्रोसँगले खोलिदिनुहोस्, राम्रो कम्पनी ल्याइदिनुहोस् भन्दै म त यही उहाँलाई पनि अब यसरी दिएकोमा धन्यवाद दिन्छौँ होइन। हामी त अब यस्तोको दुःखको घडीमा दियो, अब हामी पनि कमान सफा गर्दैछौँ होइन। हुन त अब यो हामीले सफा गरेको हाम्रै लागि हो, उहाँले यति भए पनि दियो, उसलाई धन्यवाद दिँदैछु। अझै सबैले यो कमानको लागि चाहिँ बोलिदिएर छिट्टै चाँडोभन्दा चाँडो हाम्रो कमान चाहिँ खोलिदियोस्, राम्रो कम्पनी ल्याएर राम्रो उयो गरिदियोस् भनी म यही उयो कुरा राख्दछु।
अब हाम्रो है कमान अहिले नचलेकोले है धेरै मैलाहरू भएको थियो है। अब यति भए पनि उहाँले केही अब सहुलियत अलिकति भए पनि पैसाको यसो राहत दिनु भएर चाहिँ धेरै अब साफसफाइको कामहरू हुँदैछ है। यसमा पनि हाम्रो कमानलाई धेरै राम्रो हुनेछ है। आउँदो अब मालिकहरूले यस किन्नुको लागि आउनुभयो भने पनि धेरै राम्रो हुनेछ है। त्यसमा चाहिँ अब यस विषयमा चाहिँ अब उहाँ सन्दीपज्यूलाई चाहिँ हामी धेरै धेरै है धन्यवाद दिन चाहन्छौँ। हाम्रो अब यसरी नै राम्रो हुँदै जाओस् हाम्रो कमान भन्दै अब फेरि फेरि पनि उहाँले सहयोग गर्नुभयो भने हामीलाई धेरै धेरै राम्रो हुन्छ भन्दै म यहीँ उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
तपाईँको चाहिँ अलिकति।
र विशेष नमस्कार है, जति पनि यो भिडियो हेरेर बस्नुहुनेलाई हामी यो सन्देश दिन चाहन्छौँ कि हाम्रो चुङथुङ चिया बगान विगत 29 सेप्टेम्बर 2023 देखि बन्द अवस्थामा छ र बन्द भएको करिबन 4-5 महिना भइसक्यो र यो 4-5 महिनाको अवधिमा पनि यहाँ कुनै प्रकारको सहुलियत भन्ने हाम्रो यहाँको भुक्तभोगी श्रमिक दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म पाउन सकेको छैन। तर यस्तो अवस्थामा बगान झोडी जङ्गल भइसकेको थियो र यो बगानलाई अलिकति केही सुधार गर्नै पर्छ। यहाँ रिलिफ बाँडेर मान्छेलाई पोको पँधेरो बाँडेर त्यो फेसबुकमा आउनु ठुलो कुरो होइन, तर अलिकति आफ्नो परिश्रम गरेर चाहिँ यो गाछको पनि मेन्टेन होस् भन्ने सोचमा हाम्रो क्षेत्रीय सभासद भाइ सन्दीप छेत्रीज्यूले चाहिँ जुन एउटा हामीलाई रकम दिलाइदिनु भयो, यसको निम्ति चाहिँ उहाँलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको लर चुङथुङको पक्षबाट एकदमै धन्यवाद दिन चाहन्छौँ, ताकि अहिले उहाँले जुन एउटा यो रकम दिलाइदिनु भयो, यसमा हाम्रो जुन चुङथुङ चियाबारी लोवर डिभिजनको जति पनि श्रमिकहरू छ उनीहरू सबैले आफ्नो आफ्नो हिसाबले चाहिँ एकदमै उहाँप्रति चाहिँ एकदमै आभार व्यक्त गर्ने छ कि ताकि आउँदो दिनमा पनि उहाँले यस्तो सहुलियतको व्यवस्था गरिदिन्छ भन्ने अझ आशावादी छ। र विशेष अब यो अवस्थामा यो पहिलोपट्टिको सिजनमा सन्दीप छेत्रीको जुन सोचले यो काम गरिदिनु, अवश्य नै यो सोचले गर्दाखेरि जुन एउटा यो स्केपको कामहरू भयो र अब पहिलोपट्टि आउने समय भइगयो, यसले गर्दाखेरि यस बगानमा चाहिँ अब आउँदो नयाँ मालिकहरूको पनि नजर पऱ्यो, उनीहरू पनि अवश्य नै लोभिन्छ भन्ने चाहिँ अब हामीलाई लागेको छ, ताकि यो कमानको पनि यो जुन अब नयाँ मालिकहरू आएर यो किन्नुमा चाहिँ अझ यहाँको मजदुरहरू पनि कमान चल्यो भने चाहिँ हामी राम्रोसँगले काम गर्ने रहेछ यहाँको लेबरहरूले पनि भन्ने चाहिँ यही सन्देश दिनुको लागि चाहिँ यो काम सभासदले गराउन चाहेको पनि। र यसमा विशेष हामी अझ उहाँहरूलाई सम्पूर्ण लोवर चुङथुङको पक्षबाट चाहिँ मुरीमुरी धन्यवाद दिँदछौँ, ताकि आउँदो भविष्यको दिनमा यस चुङथुङ कमान खोलाउनुमा उहाँले जे जस्तो अहिलेसम्म भूमिका निभाइरहनु यो अझ लगातार लागि पर्नेछ र यो अवश्य नै चुङथुङ कमान खोलाउने पक्षमा छ भन्ने आशावादी चाहिँ हामी छौँ।
दार्जिलिङ भाजपा विधायक निरज जिम्बाद्वारा विधायक इलाकाका उन्नयन प्रकल्प योजना अन्तर्गत स्थानीय विधायक क्षेत्र विकास योजना कोषबाट ग्रामीण क्षेत्र लगायत नगरपालिका क्षेत्रमा पनि विकासका कार्यहरू जारी रहेको विधायक निरज जिम्बा मार्फत जानकारी प्राप्त भएको छ।
यसै क्रममा बिजनबारी खण्ड विकास क्षेत्र अन्तर्गत विधायक इलाका उन्नयन प्रकल्प योजना 2021 देखि 2022 क्षेत्र विकास योजना कोषबाट वार्ड कैजले बजार परिसरमा सार्वजनिक शौचालय निर्माण कार्य सफलतापूर्वक सम्पन्न भएको छ। 4,98,705 अनुमानित राशिमा कार्य सम्पन्न भएको विधायक जिम्बाद्वारा जानकारी प्राप्त भएको छ।
प्रथम हाम्रा एमएलए निरज जिम्बाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामी कैँजलेवासीले र हाम्रो कैँजले बजारमा एउटा पब्लिक टोयलेट नहुनाको कारणले उहाँलाई हामीले निवेदन गरेको थियौँ कि हामीलाई एउटा पब्लिक टोयलेट दिया जाओस् भने र यसै कारण उहाँले हामीलाई सम्पूर्ण रूपले कैँजलेवासीलाई दुई कोठाको यो टोयलेटको स्किम हामीलाई दिनुभयो र यसमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँले दिएको अनुसारमा हामीले यो पब्लिक टोयलेटलाई सम्पूर्ण रूपले तयारी गरेका छौँ। तयारी हामीलाई उहाँले दिएको अनुसार हामी सम्पूर्ण कैँजलेवासी यसमा धेरै मात्रामा धेरै नै खुसी छौँ र आउँदो दिनहरूमा पनि उहाँले हामीलाई केही हाम्रो डिमान्ड अनुसार केही मागेको हुँदाखेरि उहाँले दिया जाओस् भनी म विनम्र निवेदन गर्दछु।
गोर्खा जनमुक्ति मोर्चा पोखरेबुङ चामुङ समष्टिको सभा समष्टि सभापति विशाल शङ्करको सभापतित्वमा सम्पन्न भएको छ। समष्टिको 10वटा शाखालाई लिएर सम्पन्न सभामा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन वर्कर युनियनको समष्टि समिति गठन गरियो, जसमा सभापति महेन्द्र सुब्बा, सचिव रञ्जित शर्मा अनि कोषाध्यक्ष सन्जु राईलाई सर्वसमितिद्वारा चयन गरिएको छ। समष्टि पदाधिकारीको उपस्थितिमा आयोजित सभाले शाखा समिति पनि गठन गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ 26 नम्बर समष्टि अन्तर्गत लवर योगदामा शाखा समिति गठन भएको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। सङ्गठनलाई विस्तार गर्न हेतु लवर योगदामा एक सभाको आयोजना गरी शाखा समिति गठन गर्नुपर्ने जरुरी रहेको सभामा प्रस्ताव पारित गरियो। गोरामुमो केन्द्रीय समिति सदस्य मणिकुमार खवासको प्रमुख उपस्थितिमा टीकाराम राईको अध्यक्षतामा सम्पन्न भएको सभामा समष्टि प्रतिनिधिवर्ग उपस्थित रहेका थिए।
र नमस्कार, जय गोर्खा सबैलाई है। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा है कालिम्पोङको तत्त्वावधानमा साथसाथै यो गोरामोमो 26 नम्बर समष्टिको है आयोजनमा आज हामीले यो 26 नम्बर समष्टि गोरामोमो 26 नम्बर समष्टि यो लोवर योगदामा यहाँका शाखाका प्रतिनिधिहरूलाई भेटेर हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्तासँग भेटेर आज हामीले यो एउटा गाउँले सभा राखेका छौँ। र विशेष गरी यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा यो साङ्गठनिक गतिविधिलाई अग्रसर गर्दै है गोरामोमो केन्द्रीय समितिको निर्देशमा है गोरामोमो अध्यक्ष मन घिसिङज्यूको निर्देशलाई सिरोपर गर्दै आज हामी यहाँनिर 26 नम्बर समष्टिबाट प्रथम म स्वयं केन्द्रीय समिति सदस्य, साथसाथै 26 नम्बर समष्टि सभापति, साथसाथै हाम्रा 26 नम्बर समष्टिबाट गोर्खा राष्ट्रिय युवा मोर्चाका सभापति सुखदेन लेप्चाज्यू र हाम्रा इच्छे फरेस्ट बस्तीका कन्भेनर पासाङ शेर्पाज्यू, यसरी नै हाम्रो 26 नम्बर समष्टि साङ्से सिपी सिन्कोना प्लान्टेसनका हाम्रा सभापति दलजित सुब्बाज्यू, यसरी नै हामी प्रतिनिधिहरू यहाँ आज उपस्थित भए।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर 500 स्याटरडे विकली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड। 4 डिजिटमा, हाँ 4 डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 10 फरवरी। डियर 500 बाई मन्थली लटरीमा 2.5 करोड विजेता मनु शाह।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
Muthoot Finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है।
सूत्रा के साथ। वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
আপনার বাড়ি গ্রিলের জন্য কোন স্টিল নেবো বলুন তো?
উফ, এখানেও!
আপনি বিয়েতে মন দিন, বাড়ির গ্রিলের জন্য সঠিক স্টিল বেছে দেব আমরা। এসে গেল SRMB real build. সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
ও ছাড়া বাড়ির সবকিছু বেছে দেবে রিয়েল বিল্ড, বাড়ি তৈরির real guide.
Business बढ़ाना, कुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट finance gold loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
আপনার বাড়ির জন্য কোন টিএমটি বার নেবো ম্যাডাম?
এখানেও!
বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেব আমরা। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
রিয়েল বিল্ড, বাড়ি তৈরি, রিয়েল গাইড।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Deer Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Deer Government Lottery, घर घर डियर, डियर ही डियर।
Deer lottery!
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिलगढी माटीगाडा पुलिस थानाको अभियान अन्तर्गत टाटा सुमोसहित वाहन चोरी गर्ने व्यक्तिलाई पक्राउ गरेको छ। चम्पासरी इलाकामा बस्ने प्रणय प्रकाश दिवानको टाटा सुमो 9 दिनअघि चोरी भएको थियो। उजुरीपछि मटिगढा प्रहरी चौकीले उक्त अनुसन्धान थालेको हो। अन्ततः आइतबार राति प्रहरीले चोरलाई वाहनसहित पक्राउ गरेको छ। पक्राउ परेका राजा शर्मालाई आज सिलगढी अदालतमा पठाइएको छ। 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिको सभासद श्याम शेर्पाको पहलमा यस समष्टिको प्रतिभाशाली 3 जना युवाहरूलाई सम्वर्धना जनाइएको छ। उक्त कार्यक्रममा 28 नम्बरको 3 जना प्रतिभाशाली युवाहरूलाई सम्वर्धना जनाइयो। कार्यक्रममा युवा फिल्म मेकर विवेक राईलाई पनि सम्वर्धना जनाइयो, जसको लघु फिल्म शान्तिले कुसेन्ड्रपमा सम्पन्न अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा दोस्रो पुरस्कार पाएका थिए। त्यसरी नै कोलकातामा सम्पन्न वेडिङ केक बनाउने प्रतियोगितामा गोल्ड मेडल विजेता अजन्ता राईलाई सम्बर्धना जनाइएको छ भने यसै समष्टिको नेट परीक्षा उत्तीर्ण गरेकी प्रगति प्रधानलाई पनि सम्बर्धना जनाइएको छ। स्थानीय विद्यार्थीहरूको विन्टर विदालाई सदुपयोग गर्दै व्यावसायिक फुटबल खेलाडी जन्माउने उद्देश्यको साथमा विन्टर फुटबल कोचिङ समिति बिजनबारीद्वारा आयोजित महिनाव्यापी फुटबल प्रशिक्षण समापन गरिएको छ। उक्त कार्यक्रममा अधिवक्ता अमृत मादेन प्रमुख अतिथिको रूपमा उपस्थित थिए। यसैगरी वरिपरिको विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। कार्यक्रममा महिनाव्यापी भाग लिएका विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको छ।
जस्तो आज विन्टर क्याम्प यहाँको साथीहरूले खेलायो, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो विषयमा विशेष अब यो विन्टर सिजनमा त हाम्रो सम्पूर्ण विद्यार्थी नानीहरूको स्कुल छुट्टी हुन्छ है, र यो समयमा धेरैजना आफ्नो अभिभावकसँग बाहिर घुम्न जाने त जान्छन् नै, तर भए पनि यो बिजनबारी फुटबल एसोसिएसनले जुन चाहिँ विन्टर क्याम्प लाएर चाहिँ एउटा नानीहरूलाई शारीरिक प्रकारले एउटा फिट रहने, आफ्नो फुटबलको गेम्सप्रति आकर्षण बढाउने जुन चाहिँ एउटा कार्यक्रम या आयोजन गरेको छ, यो एकदमै प्रशंसनीय कार्यक्रम छ। कारण यो प्रोग्रामले गर्दाखेरि नानीहरू सम्पूर्ण नै पठन पाठनमा त अभिभावकले उहाँहरूलाई एउटा निरन्तर प्रकारले पढाउँछन् नै, तर भए पनि यो सङ्गठन मार्फत उनीहरूले एउटा के भन्छ फुटबल जस्तो है गेम्स स्पोर्ट्सप्रति इन्ट्रेस्टेड बनाउने एउटा माहौल तयार पारिदिनु भएकोमा यो एउटा प्रशंसनीय कार्य हो। र यसमा एउटा बिजनबारीकै एउटा नागरिकको हैसियतमा मेरो या हाम्रो पनि उत्तरदायित्व बन्छ भन्ने।
अमृतजी, जस्तै तपाईँ त एउटा अधिवक्ता हुनुहुन्छ र ठिकै छ, अब उनीहरूलाई चाहिँ अब कतिवटा जग्गाबाट तपाईँको खाँचो पर्छ होला सायद, र उनीहरूले रजिस्ट्रेसनको लागि सोच्दैछ, त्यो विषयमा तपाईँले के भन्नु?
रजिस्ट्रेसन बारे
समाज संस्थाहरूलाई पनि लिएर एउटा ठुलो बृहत रूपमा गरेर आउँदो दिनहरूमा युबिएफएको ब्यानरमा चाहिँ धेरै कार्य गर्ने चाहिँ हामीले सोच बनाएको छौँ।
युबिएफए भन्नेको अर्थ चाहिँ
युनाइटेड बिजनबारी भनेपछि अब बिजनबारी मात्रै एउटा सङ्कुचित नहोस्, हामी यसलाई बृहत रूपमा अलिक सबैले अलिकति ठुलो रूपमा ठुलो छाताको रूपमा सोचोस् भन्ने हिसाबले हामीले सबैको सरसल्लाह लिएर चाहिँ एउटा युनाइटेड सबैको सहयोगमा हुने चिज र सबैको सहयोग पनि चाहिने आवश्यकता भएकोले गर्दा चाहिँ युनाइटेड बिजनबारी फुटबल एसोसिएसन भनेर चाहिँ हामीले एउटा यसलाई नामकरण गरेका छौँ।
युनाइटेड गर्नु। कुशलजी, जस्तो कि नानीहरूलाई विन्टर क्याम्पमा मात्रै तपाईँहरूले एउटा ध्यान दिनुहुँदैछ कि यो 11 महिना के तपाईँहरूले उनीहरूलाई के गराउनुहुन्छ कि?
हजुर, यो एकदमै यही चिजहरूमा हामीले है प्रत्येक प्यारेन्ट्सहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ। हाम्रो बलभुतामा भ्याएअनुसार हामीले वर्षमा 1 महिना या 1.5 महिना हामीले यसरी नानीहरूलाई सबै चिज हामीले पनि आफ्नो समय निकालेर गर्छौँ र विशेष नानीको प्यारेन्ट्सहरू अनि नानीहरूलाई पनि रिक्वेस्ट गर्छौँ, यो 1-1.5 महिनाको अवधिमा हामीले जे जति आफूले हामीले ल्याकत हाम्रो बलबुता अनुसार जे जति पनि नानीहरूलाई ज्ञान दिन सक्यौँ है, त्यो चाहिँ निरन्तरता चाहिँ 11 महिना चाहिँ दियोस् भन्ने पनि हामी चाहन्छौँ। र प्यारेन्ट्सहरूलाई पनि यही रिक्वेस्ट छ, घरमा उहाँहरूले गाइड गरिदियोस् नानीहरूलाई। र हामी पनि कोसिस गर्दैछौँ कि यो युबिएफएको ब्यानरमा नै आउँदो दिनहरूमा यदि सबैको सहयोग भए बापत हामी बिजनबारीमा एउटा एकाडेमी, फुटबल एकाडेमीको स्थापना गर्ने त हामीले धेरै साल अगाडिदेखि नै सोचि नै राखेका छौँ र यो सायद यो सालदेखि अलिकति कार्य रूपमा गर्न सक्यौँ भने यहाँको बेरोजगार 2-3 जना युवा भाइहरूको पनि त्यो युवा एकाडेमी मार्फत उहाँहरूलाई पनि हामी इङ्गेज गर्नु सक्छौँ कि भन्ने चाहिँ हामीले सोच राखेर योपट्टि पनि पहल गरिरहेका छौँ।
योगिनजी, के भन्नु चाहनुहुन्छ तपाईँ यो विषयमा चाहिँ?
नमस्कार। हजुर, प्राय प्राय इन्फर्मेसन्स त हाम्रो सचिव महोदय है कुशलजीले दिनुभयो। यसपालि चाहिँ अब यो जुन चाहिँ एउटा प्लेटफर्म चेन्ज भएको छ, जुन चाहिँ प्लेटफर्ममा बिपिजिपी प्लेटफर्मबाट हामीले फिफ्थ एडिसनसम्म यो विन्टर क्याम्पलाई सफलतापूर्वक यो गर्ने जुन चाहिँ जमर्को गरेका थियौँ र सिक्स्थ एडिसनदेखि चाहिँ हामीले एउटा छाता सङ्गठन जस्तै भएर अलिक बृहत रूपमा युबिएफएको प्लेटफर्ममा यसपालि हामीले यो सिक्स्थ एडिसन गर्न सफल बन्यौँ है। हाम्रो ध्येय अनि इन्फर्मेसन अनि रिक्वेस्ट छ पेरेन्ट्सहरूलाई कि जुन चाहिँ एक महिना हामीले यो विन्टर क्याम्प गर्छौँ, यो एक महिना सफिसियन्ट होइन नानीहरूको लागि। यसमा चाहिँ हामीले जुन चाहिँ डिसिप्लिनरी एक्सन, नानीहरूको फिजिकल जुन चाहिँ एक्सर्साइजेसहरू छ र यो कुराहरूलाई हामीले सिकाउने कोसिस गर्छौँ र म सम्पूर्ण पेरेन्ट्सहरूलाई यो।
मुख्यमन्त्री प्रेमसिंह तामाङले आज बिहान परम पावन बाल तपस्वी सद्गुरु ओमानन्द मास्टर गोडगेलबाट मिङटोङगाङमा आशीर्वाद लिएका छन्। मुख्यमन्त्रीले गुरु हजुरलाई उनको दयालु भ्रमण र जन्मदिनको शुभकामना दिएकोमा कृतज्ञता व्यक्त गरेका छन्। दार्जिलिङ चौरस्तामा एउटा कम्पनीद्वारा वाहन राखेर आफ्नो व्यापारको प्रचार प्रसार गरेकोमा गोर्खा एकता चालक सङ्गठनका अध्यक्ष सागर राईले घोर आपत्ति जनाउँदै प्रशासनले उक्त कम्पनीलाई कारबाही गर्ने माग राखेका छन्।
नमस्कार, म सागर राई, गोर्खा एकता चालक सङ्घ प्रेसिडेन्ट। र आज हामी चौरस्ताको एउटा दार्जिलिङको मुटु मानिने चौरस्ता यसो घुम्न आएको थियौँ र आज घुम्न आउँदाखेरि हामीले एउटा अनौठो चिज देख्यौँ। देखेर साह्रै नराम्रो पनि लाग्यो, जो एउटा राजस्थान नम्बर भएको गाडी बिचमा आएर एडभर्टाइजमेन्ट गर्दैछ, विन्डो डुवर्सको एडभर्टाइजमेन्ट गर्दैछ, जहाँ चाहिँ हामीलाई कोही बेला बिमारीको गाडी पनि ल्याउनु दिँदैन, टुरिस्ट बोक्नु पनि लानु दिँदैन, त्यो ठाउँमा आएर तिनीहरूले एडभर्टाइजमेन्ट गर्दैछ। हामीले उहाँलाई सोद्धाखेरि उहाँले पर्मिसन पायो भन्छ म्युनिसिपालिटीबाट, ट्राफिकबाट, कसरी पायो, के गरेर पायो त्यो हामीलाई थाहा छैन। तर आज चौरस्ताको बिचैमा राखेर ओपन थिएटरको अगाडिपट्टि राखेर जुन प्रकारको एडभर्टाइजमेन्ट गर्दैछ त्यो एकदमै नराम्रो देखेर गएको छ। त्यसकारण म यहाँबाट निवेदन गर्न चाहन्छु, भन्न चाहन्छु एडमिनिस्ट्रेसनलाई, तपाईँले यस्तो खालको कदम नगरिदिनुहोस्, किनभने यो दार्जिलिङ एउटा बुढाबुढी नानीहरू बसेर घुम्ने जग्गा, खेल्ने जग्गा, त्यहाँ चाहिँ बिचमा गाडी राखेर एउटा एडभर्टाइजमेन्ट गर्दैछ। यसको लागि गोर्खा एकता चालक सङ्गठन घोरभन्दा घोर विरोध गर्दछ र एडमिनिस्ट्रेसनलाई, म्युनिसिपालिटीलाई, पुलिस प्रशासनलाई म यहाँबाट भन्न चाहन्छु, यसलाई छिटोभन्दा छिटो यहाँबाट हटाइदिनुहोस् ताकि सुन्दरीकरण एज it is बसोस् भन्ने म यहाँबाट चाहन्छु। Thank you.
खरसाङको तीनधारेमा 9 दिवसीय सङ्गीत श्रीमद् भागवत देवी महापुराणको समापन भएको छ। तीनधारेको क्रिकेट बजारमा अवस्थित रामेश्वर शिवालय मन्दिरमा कलश यात्रासितै 9 दिवसीय श्रीमद् भागवत देवी महापुराण गत 27 जनवरीदेखि सुरु भएको थियो। उक्त सङ्गीतमय महापुराणमा लगातार रूपमा कथा वाचन र सङ्गीतमय भजन कीर्तनको कार्यक्रम आयोजना गरिएको थियो। उक्त 9 दिवसीय श्रीमद् भागवत देवी महापुराणमा मुख्य वाचकको रूपमा उमेश चापागाई, उपवाचकको रूपमा कमल दाहाल रहेको जानकारी प्राप्त भएको छ। उक्त श्रीमद् भागवत देवी महापुराणको अन्तिम दिन पूर्णवतीसितै समाप्त भएको तीनधारेबाट विनय छेत्रीले जानकारी दिएका छन्। यस 9 दिवसीय सङ्गीतमय श्रीमद् भागवत देवी महापुराणमा सहयोग गर्ने सबैप्रति विनय छेत्रीद्वारा आभार प्रकट गरिएको छ। दार्जिलिङ डिस्ट्रिक्ट क्रिकेट एसोसिएसनको पहलमा 15 वर्षभन्दा कम उमेर वर्गका नानीहरूको निम्ति सेलेक्सन ट्रायल अर्थात् चयन प्रशिक्षण खरसाङमा सम्पन्न भएको छ। यस अवसरमा दार्जिलिङ डिस्ट्रिक्ट क्रिकेट एसोसिएसनका अध्यक्ष जितेन तामाङ अनि सचिव फिरोज थापा उपस्थित रहेका थिए भने खरसाङ भानुटोल क्रिकेट क्लब अनि आकाशवाणी क्रिकेट क्लबका सदस्यहरूले यस कार्यमा सहयोग गरेका थिए। आजको सेलेक्सन ट्रायलमा खरसाङ, सिलगढी अनि वरिपरि क्षेत्रका लगभग 15 जना नानीहरूले सहभागिता जनाएका थिए। खेलाडीहरूलाई प्लेटफर्म प्रदान गर्न अनि आगामी दिनमा सम्पन्न हुने क्रिकेट प्रतियोगितामा खरसाङ महकुमाको टिम चयनको निम्ति यो ट्रायल सम्पन्न गरिएको हो। यसका साथै खेलाडीहरूलाई प्लेटफर्म प्रदान गर्न अनि आगामी दिनमा क्रिकेट एसोसिएसन अफ बङ्गालको पहलमा सम्पन्न हुने अन्डर 15 क्रिकेट प्रतियोगिताको निम्ति खरसाङ महकुमाको टिम चयनको निम्ति यो ट्रायल सम्पन्न गरिएको हो भनी एसोसिएसनका सचिव फिरोज थापाले बताएका छन्।
विशेष गरी त अब यो अन्डर 15 ट्रायल होइन, हिजो मिरिकमा भयो र आज यहाँ खरसाङ र आज नै तपाईँको लेबुङमा पनि भइसकेको छ ट्रायल। र यो ट्रायल चाहिँ विशेष गरी नानीहरूलाई एउटा प्लेटफर्म दिनु, एउटा सब डिभिजनल क्रिकेट टुर्नामेन्ट अब हुनु आँटेको छ अन्डर सिएबी र अर्गनाइजर चाहिँ सिलगढी महकुमा क्रीडा परिषदले गर्नुहुन्छ उहाँहरूले। र यसमा चाहिँ तपाईँको मिरिक, कालिम्पोङ, खरसाङ, कालिम्पोङ, सिलगढीको एउटा टिम छ जसमा चाहिँ हामी तपाईँको पार्टिसिपेट गर्दैछौँ। र अन्डर 15 अब ट्रायल यहाँ मोटामोटी अब हाम्रो एक हप्ता चल्छ, जो चाहिँ यहाँ खरसाङको सब डिभिजनको जो हाम्रो एक्जिक्युटिभ बडीहरू हुनुहुन्छ, सेलेक्टरहरू, उहाँहरूले यसलाई कन्डक्ट गर्नुहुन्छ। र फाइनली अब यसको सेलेक्सनको रिजल्ट चाहिँ मोटामोटी आफ्टर 1 विकै आउँछ, जो हामी तपाईँहरूको थ्रुबाट या फिर हाम्रो आफ्नो सोसियल नेटवर्क फेसबुकबाट दिनेछौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।